पानीको कमी हुँदा मस्तिष्कमा के असर पर्छ? दर्शकवृन्द, हामी मध्ये धेरैले बिहान उठ्ने बित्तिकै मोबाइल हेर्छौँ, केहीले चिया खान्छौँ अनि दिनभर काममा व्यस्त हुन्छौँ। यस्तो हतारको जीवनशैलीमा पानी पिउन बिर्सिनु सामान्य जस्तै लाग्छ, तर थाहा छ शरीरमा पानीको कमी हुनु भनेको केवल तिर्खा लाग्नु मात्र होइन। तपाईँको मस्तिष्कले भन्न खोजिरहेको हुन्छ, अब म ठिकसँग काम गर्न सक्दिनँ। हो, पानीलाई हामीले सामान्य र स्वाभाविक रूपमा लिन्छौँ। चिसो पानीको गिलास सायद तातो दिनमा ताजा महसुस गराउनको लागि मात्र हो भन्ने सोच्छौँ, तर विज्ञान भन्छ पानी हाम्रो शरीरको हरेक प्रणालीको लागि अत्यावश्यक इन्धन हो। विशेष गरी हाम्रो मस्तिष्कका लागि पानी अति नै आवश्यक कुरा हो। किन मस्तिष्कका लागि पानी जरुरी छ? पहिलो कुरा, हाम्रो मस्तिष्क आफैमा करिब 75% पानीले बनेको हुन्छ। यो सुन्दा अनौठो लाग्न सक्छ, तर हो, हाम्रो सोच्ने, सम्झने र निर्णय गर्ने अङ्ग पानीमै बाँचेको छ। त्यसैले जब शरीरमा पानीको मात्रा घट्छ, त्यसको असर सीधा मस्तिष्कमै पर्न जान्छ। पानी कम हुँदा मस्तिष्कमा कस्तो असर पर्छ? एकछिन कल्पना गर्नुहोस्, तपाईँ घाममा हिँड्दै हुनुहुन्छ, पसिना धेरै आइरहेको छ, पानी नपिएको धेरै बेर भइसक्यो। यस्तो अवस्थामा तपाईँ थकित महसुस गर्न थाल्नुहुन्छ, ध्यान केन्द्रित गर्न गाह्रो भइरहेको हुन्छ। सामान्य जस्तो लाग्ने यो पनि सबैको कारण एउटै हो, शरीरले पर्याप्त पानी पाएको छैन। जब शरीरमा पानीको मात्रा घट्छ, रगत बाक्लो हुन्छ, जसले मस्तिष्कसँग पुग्ने अक्सिजन कम गर्छ। नसा प्रणालीले पठाउने सन्देशहरू सुस्त हुन्छन्। स्नायविक रासायनिक सन्तुलन बिग्रन्छ। दिमागले बोझ महसुस गर्छ, जसको असर ध्यान, स्मरण शक्ति, मुड र निर्णय गर्ने क्षमता सबैमा देखिन्छ। यो अवस्था केही घण्टाको पानीको कमीपछि पनि देखिन सक्छ। शरीरको तौलको 1 देखि 2% बराबर पानी गुम्न साथ असर देखिन थाल्छ भन्ने अनुसन्धानहरूले पुष्टि गरेका छन्। स्नायुतन्त्र पनि सङ्कटमा पर्छ। स्नायुतन्त्र भनेको मस्तिष्क, मेरुदण्ड र नसा मिलेर बनेको प्रणाली हो, जसले शरीरका हरेक क्रियाकलाप सञ्चालन गर्छ। खाना पचाउने, मांसपेशी हिँडाउने, बोल्ने, सोच्ने सबै यही प्रणालीले नियन्त्रण गर्छ। तर पानी कम हुँदा स्नायुतन्त्रको सङ्केतहरू सही रूपमा प्रवाह हुँदैनन्। यसो हुनुको कारणहरू निम्न प्रकार रहेका छन्। शरीरमा सोडियम, पोटासियम जस्ता खनिजहरूको मात्रा गडबड हुन्छ। कोषहरू खुम्चिन्छन्। पानीको अभाव हुँदा कोषहरू सामान्य आकार गुमाउँछन्। स्नायु सङ्केतहरू भ्रमित बन्छ, जसले चल्ने, उठ्ने, प्रतिक्रिया जनाउने क्षमतालाई प्रभावित पार्छ। त्यसैले कहिलेकाहीँ हामी सोच्ने क्षमता कमजोर भए जस्तो, हातखुट्टा लल्याकलुलुक हुन थाल्यो वा मुड गडबड भए जस्तो महसुस गर्न थाल्छौँ। यसको कारण पनि पानी कम हुनु हो। पानी पिउनु भनेको तिर्खा मेटाउनु मात्र होइन। हाम्रो शरीरमा यस्तो प्रणाली हुन्छ जुन सन्तुलनमै चल्नुपर्छ। पानी त्यो सन्तुलनको मेरुदण्ड हो। यसले तपाईँको शरीरलाई ताजा मात्र बनाउँदैन, तपाईँको दिमागलाई पनि प्रष्ट, सक्रिय र सन्तुलित बनाउँछ। पानीको कमीले तनाव बढाउन सक्छ, निन्द्रामा असर पर्न सक्छ र मानसिक स्वास्थ्य समेत गम्भीर रूपमा प्रभावित हुन सक्छ। पानी नपिउनु भनेको दिमागले गर्ने काममा अवरोध ल्याउनु हो। हामीले खाना खान बिर्सदैनौँ, सास फेर्न बिर्सदैनौँ, तर पानी पिउन चाहिँ बारम्बार बिर्सन्छौँ। तर त्यो बिर्सनु केवल शरीरका विभिन्न अङ्गहरूको सुस्वास्थ्यको लागि मात्र होइन, दिमागको लागि पनि खतरा हो। पानी पिउनुहोस्, किनभने तपाईँको दिमागले त्यसको प्रतीक्षा गरिरहेको छ। त्यसैले दिनमा कम्तीमा 6 देखि 8 गिलास पानी पिउने बानी बसाल्नु जरुरी छ। खास गरी बिहान उठ्ने बित्तिकै, खाना खानुभन्दा आधा घन्टा अगाडि, घाममा हिँड्दा वा थकाइ लाग्दा पानी पिउन बिर्सिनु हुँदैन। बिर्सेर पनि नभुलौँ, शरीरका लागि पानी तिर्खा मेटाउने साधन मात्र होइन, यो जीवनलाई सुचारू गर्नका लागि अनिवार्य रूपमा चाहिने आधारभूत कुरा पनि हो।